गगन थापालाई कांग्रेस केन्द्रीय समितिले राउन्ड किक मार्यो। 5 वर्षसम्म पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निलम्बित, नेताहरूको रस्साकसीले पार्टी विभाजित। दर्शकबिन, पार्टीभित्र छलफल गर्नु नै हुँदैन, पार्टीको आन्तरिक कुरालाई भित्रै सीमित राख्नुपर्छ भन्ने कुरा बिर्सेका कांग्रेस महामन्त्री गगन थापालाई आज बसेको केन्द्रीय समिति बैठकले राउन्ड किक मारेको छ। पार्टीको नेतृत्वबाट शेरबहादुर देउवालाई परास्त गर्न खोजिरहेका महामन्त्री गगन थापा चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी जस्तै बनेका छन्। पार्टीलाई अबको नेतृत्व युवाले गर्नुपर्छ भन्ने बुलन्द आवाज उठिरहेका बेला महामन्त्री गगन थापाको राजनीति भने भद्रगोल बनेको छ। केन्द्रीय समितिको बलियो योजनाले कांग्रेस एकाएक तरङ्गित बनेको छ। महामन्त्री जस्तो गरिमामय पदमा बसिरहेका व्यक्तिहरूलाई पार्टीले यसरी किनारा लगाउँदा राजनीति नै हल्लिएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले पार्टीभित्रको विवादलाई फुटको सङ्घारमा पुर्याउँदै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई कारबाही गर्ने निर्णय गरेको छ। सानेपा स्थित पार्टी कार्यालयमा बसेको बैठकले उनीहरूलाई 5 वर्षका लागि पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय गरेको हो। यो निर्णय भृकुटी मण्डपमा विशेष महाधिवेशन मार्फत अलग्गै नेतृत्व चयन गर्ने तयारी चलिरहेको बेला आएको हो। पार्टी निर्णय विपरीत विशेष महाधिवेशन आह्वान गरेको भन्दै केन्द्रीय कार्य समितिले उनीहरूलाई अनुशासन उल्लङ्घन गरेको ठहर गरेको छ। बैठकले विशेष महाधिवेशनमा सहभागी भएका नेता कार्यकर्तालाई भने पार्टीको मूलधारमा फर्किन आग्रह समेत गरेका छन्। तर सानेपाको निर्णयसँगै भृकुटी मण्डपमा चलिरहेको गतिविधि अझै रोकिएको छैन। विशेष महाधिवेशन पक्षधरहरूले सभापतिमा गगन थापालाई चयन गर्ने प्रक्रिया अगाडि बढाइसकेका छन्। कांग्रेस दुई फरक धारमा विभाजित भएको छ। एकातिर केन्द्रीय समिति र अर्कोतिर विशेष महाधिवेशनको मोर्चा। कांग्रेस केन्द्रीय समितिले गगन थापा लगायतका नेताहरूलाई पार्टी अनुशासन उल्लङ्घनको अभियोगमा कारबाही गरे पनि थापाले भने यो निर्णयलाई स्वीकार नगर्ने संकेत दिएका छन्। निष्कासनको घोषणा भएपछि उनले कांग्रेस कसैको निजी कम्पनी नभएको टिप्पणी गरेका छन्। मैले इतिहास बनाएको पार्टी हो, आन्दोलन हाँकेको पार्टी हो। थापाले प्रतिक्रिया दिँदै पार्टी आफू जस्तो लाखौं कार्यकर्ताको साझा संस्था भएको बताएका छन्। पार्टी सभापति शेरबहादुर देउवा पक्ष भने अहिले पार्टी निर्वाचनतर्फ जानुपर्ने अवस्थामा विशेष महाधिवेशन सम्भव नभएको अडानमा रहेका थिए। यही कारण देखाउँदै संस्थापन पक्षले विशेष महाधिवेशनको प्रस्ताव अस्वीकार गर्दै आएको थियो। केन्द्रीय कार्य समितिले नियमित महाधिवेशनका लागि वैशाखको अन्तिम साता मिति पनि तय गरिसकेको थियो। तर यसअघि नै कांग्रेसका करिब 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरिसकेका थिए। उनीहरूको भनाइमा विधानमै व्यवस्था भएकाले विशेष महाधिवेशनको मागलाई व्यवस्था गर्न नमिल्ने तर्क गरिएको थियो। नियमित महाधिवेशनको मिति तय भएपछि विशेष महाधिवेशन हुन नसक्ने संस्थापन पक्षको अडानलाई विशेष महाधिवेशन पक्षधरहरूले अस्वीकार गर्दै आएका छन्। यस घटनाक्रमले नेपाली कांग्रेसभित्रको आन्तरिक तनाव सतहमा ल्याइदिएको छ। नेतृत्व चयनको प्रक्रिया, विधानको व्याख्या र निर्णयको वैधानिकतामाथि अब पार्टीभित्र मात्र नभई आम कार्यकर्ताबीच पनि बहस सुरु भएको छ। कारबाहीले विवाद समाधान गर्ने भन्दा पनि झन गहिरो बनाउने संकेत दिएको छ। पार्टीका महामन्त्रीहरूमाथि नै कारबाही चलाउँदा कांग्रेस विभाजित हुन पुगेको छ। सभापतिमा शेरबहादुर देउवा सधैँ छन् भने विशेष महाधिवेशनबाट पनि कांग्रेस सभापति चयन भइरहेको छ, जसका कारण कांग्रेस मात्र नभई राजनीतिमा चासो देखाउनेहरू समेत तरङ्गित बनेका छन्।